दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससीओको 25औं राष्ट्र प्रमुख परिषदको बैठक पारेर भएको जमघटपछिको दृश्यले विश्वको चासो अहिले चीनतिर सोझिएको छ। सन् 1996मा सङ्घाई फाइभ नाम दिएर चीन, रुस लगायतका केही देशले थालेको सानो सुरक्षा समूहको पहल आज एससीओ त्यही संस्था हो जसले विश्वभरिको जनसङ्ख्याको 43% हिस्सा ओगट्छ। विश्वको 25% जति अर्थतन्त्र यसले समेट्ने बताइन्छ। अर्थात् एससीओ एक युरेसियाली राजनीतिक, आर्थिक र सुरक्षा गठबन्धन हो। यसलाई सन् 2001मा चीन, काजाखस्तान, किर्गिस्तान, रुस, ताजिकिस्तान र उज्बेकिस्तानका नेताहरूले साङ्घाईमा स्थापना गरेका थिए। यसको प्रारम्भिक उद्देश्य सदस्य राष्ट्रहरूबीच क्षेत्रीय सुरक्षा र स्थायित्व कायम गर्नु हो। एससीओ पहलको 29 वर्ष पुग्दासम्म यसमा चीन, रुससहित पश्चिम एसिया, मध्य एसिया अनि दक्षिण पूर्वी एसियाका देशहरूको प्रभाव छ। नेपाल यसको डायलग पार्टनरका रूपमा रहेको छ भने यही सम्मेलनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेपाली टोली मङ्गलबार बिहानसम्म चीनको तियानजिनमा थियो। बेजिङ जाने रेल समात्नु अघि ओली एससीओ आयोजक राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङसँग, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसहित लाओस, भियतनाम, मालदिप्स लगायतका देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग संवाद गर्दै थिए। यो नेपालकै सन्दर्भमा पनि चासोको विषय किन रह्यो भने भारत चीनले लिपुलेकबाट व्यापार गर्ने सम्झौताका बारे आपत्ति जनाउन नेपालले यो प्लेटफर्म प्रयोग गर्यो। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमै यो विषय उठाए भने यसले भारतीय मिडियामा भूकम्प नै ल्याएको देखिन्छ। तर यसमा नेपालमै भूकम्प ल्याउने विषय भने नेपालले आफ्नो सुरक्षा रणनीतिमा समर्थन गरेको छ भन्ने चीनको भनाइ बनेको छ। अर्थात् चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ओलीले लिपुलेकबारे भएको सम्झौतामा आपत्ति जनाएको विषय समेटिएको छैन। बरु नेपाल चीनद्वारा प्रस्तावित Global Development Initiative GDI, Global Security Initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI समर्थन गर्दछ भनिएको छ। यसले ओलीले राष्ट्रवाद देखाएर देशलाई अर्को भूराजनीतिक खतरामा त पारेनन्। धेरैको चिन्ता र चासो यसैमा देखिन्छ। यदि त्यसो भए सत्ता सहयात्री काङ्ग्रेसले विरोध गर्ने विषयमै ओली किन अघि बढ्छन्? एमसिसीबाट तर्सिएकाहरू किन चीनलाई भने स्वागत गरिरहेका छन्? यसले क्षेत्रीय रूपमा पार्ने प्रभाव कस्तो रहला? कम्युनिस्ट र काङ्ग्रेसको प्रभु रिजाउने खेलमा त देश पर्दै छैन। कहाँ पेलियो, कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्तो राष्ट्र एजेन्डा बनेको विषय। आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ लिपुलेक र चीनमा ओलीको कूटनीतिक कच्चापनकै विषयबाट। 5 दिने भ्रमणका लागि चीनमा रहेका ओलीले काठमाडौँबाट गएकै दिन शनिबार चिनिया राष्ट्रपति सीलाई भेट गरेका थिए। यसमा उनले लिपुलेक सम्झौताका बारेमा आपत्ति जनाए। यसपछि ओलीलाई धन्यवाद दिने र राष्ट्रवादी बनाउने लहर चल्यो भने यसको प्रचारमा एमाले झन लागे। हुन पनि राष्ट्रपति सीसँगको द्विपक्षीय वार्तापछि कूटनीतिक भेटघाट थालेका प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसहित आधा दर्जनभन्दा बढी मुलुकका राष्ट्र प्रमुखहरूसँग साइडलाइन वार्ता गरे। तर बहुप्रतीक्षित र सर्वाधिक चासोमा रहेको भारतीय समकक्षी नरेन्द्र मोदीसँगको साइडलाइन वार्ता अपेक्षाकृत देखिएन। नेपाललाई व्यवस्था गरेर लिपुलेक पासमा व्यापार सञ्चालन गर्ने सहमति गरेपछि प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग चीनमा हुने साइडलाइन वार्तामा यो विषय उठाउने ध्वाँस दिएका थिए। बरु मोदीले नै फोटो सेयर गरेर नेपाल र भारतको सम्बन्ध बलियो रहेको भन्दै नेपाल केवल आफ्नो काबुमा चल्ने देश भएको सङ्केत गर्न भ्याए। अर्कातर्फ चीन नै पनि यो दुई देशबीचको विषय हो भन्दै पन्छियो। बरु नेपालले सुरक्षा रणनीति स्वीकारेको भनेर विषय नै अन्त्य पुर्याइदिएन कि लिपुलेखमा सहयोग माग्दा अर्को गलपासो भिराइदियो भनेर व्याख्या भइरहेको छ। जबकि बेजिङ स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्ति र परराष्ट्र सचिव अमृत बहादुर राईको भनाइ सुन्दा राष्ट्रपति सीले नेपालकै पक्षधरता देखाएको जस्तो महसुस हुन्थ्यो। सीले नेपालले राखेको अडानसँग आफू फरक नरहेको बताउँदै लिपुलेख सम्बन्धी विवाद नेपाल भारत बीचको छलफल मार्फत समाधान होस् भन्ने चाहना राख्नु भएको भन्ने राईको भनाइ नेपाल कूटनीतिक रूपमा बलियो रूपमा प्रस्तुत भएको भान पार्ने खालको थियो।
सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र सो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेकको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकार त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो। चिनिया राष्ट्रपतिज्यूले आफ्नो त्यसको जवाफमा खास गरेर नेपालको जुन दाबी छ त्यसमा हाम्रो चाहिँ कुनै पनि प्रकारको दाबी, नेपालको दाबीलाई कमी हुँदैन, हाम्रो यो परम्परागत रूपमा नाका प्रयोग भइआएको, तर तपाईँहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ, तपाईँहरू दुई पक्षले समाधान गर्ने विषय हो र त्यसमा नेपालको दाबीमा हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा चाहिँ कमी होइन भन्ने तपाईँहरूले बुझिदिनु होला भन्ने खालको चाहिँ।
अर्थात् प्रधानमन्त्री ओलीले यसबारे खुलेर भन्ने आँट गरेनन् भने सीसँगको द्विपक्षीय भेटमा उक्त विषय उठान भयो कि भएन भन्ने बारे चीनले खुलाएन। यसलाई यसो पनि भन्न सकियो, नेपालको सरकारी पक्षले सीसँगको भेटमा लिपुलेखको एजेन्डा उठाएको दावी गरे पनि त्यसलाई पुष्टि गर्ने आधार छैन। फलत यसपछि चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट भयो भने हात्ती र ड्रागनका बीच ओलीको हल्ला घरेलु राजनीतिको मसलाभन्दा माथि नहुने गरी हरायो। किनभने जिनपिङ र मोदीबीच भएको भेटघाटपछि एउटा संयुक्त वक्तव्यमा भनिएको छ, यस महिनाको सुरुमा दुई विशेष प्रतिनिधिहरूले गरेको वार्तामा भएका महत्त्वपूर्ण निर्णयहरूलाई स्वीकार गरियो। प्रयासलाई थप समर्थन गर्न सहमत भयौँ। यसअघि सन् 2024मा भारतीय सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन भ्रमणमा गएका बेला चीन भारतबीच केही सहमति भएका थिए। पछिल्लो समय भदौ 3 गते चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा हुँदा पनि लिपुलेखबारे सम्झौता भएको थियो। उक्त सम्झौतामा लिपुलेख हुँदै सीमा व्यापार गर्ने उल्लेख छ। यसले नेपाल आफ्नो हितमा यो भेटलाई प्रयोग गर्न त सफल भएन नै, अर्को भूराजनीतिक चपेटामा पर्ने अवस्था बनेको छ, जसलाई भूराजनीतिक मामिलाका जानकारहरू ओलीमा देखेको कूटनीतिक तयारीको अभावका रूपमा हेर्छन्।
को एउटा हाम्रो चरित्र पनि के छ भनेदेखि हामी भएको भन्दा बढी कुरा पनि गर्न खोज्छौँ कहिले कहिले, होइन? त्यो हाम्रो एउटा त्यो छ। तर मेरो भनाइ के छ भने चिनसँग त्यसरी व्यवहार गरेर हुँदैन कि। हरेक मुलुकसँग तपाईँको कूटनीतिक सम्बन्ध अघि बढाउने तरिकाहरू छ। चिनियाहरू धेरै जसो तपाईँको चाहिँ नि प्रतीकात्मक भाषामा बोल्छन्, कूटनीतिमा कसैलाई दबुझाउने गरेर प्रतीकात्मक भाषामा बोल्छन्। अब हामीले त्यो भाषामा पनि सुधार गर्नु पर्यो है। प्रधानमन्त्रीजीले उठाउनु भयो त्यो ठिक हो, तर त्यो किसिमबाट जुन यहाँबाट आयो, यहाँ चाहिँ कति चाहिँ हाम्रो होम कन्जम्सनलाई पनि होला, हाम्रो घरेलु कुरालाई पनि होला, त्यो जहाँ पनि हुन्छ फेरि त्यो है, त्यसमा पनि म त्यति जान्नँ। तर मेरो भनाइ चाहिँ नि मूल गुदी कुरा जो सीमाकै कुरा हो, लिपुलेख त त्यो एउटा ठाउँको नाम हो होइन, त्यो सीमाकै कुरा हो भनेदेखि त्यो सीमा तपाईँको भन्नुहोस् 1961 र 1963को बिचमा हामीले उ गऱ्यौँ, सीमाङ्कन गऱ्यौँ, तर केही पक्षलाई छोडेर गरेका छौँ भनेपछि त्यो कुरामा हामी कसरी अघि बढ्छौँ त? त्यो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि त्यही छाडिएको पक्ष जहाँ त्रिबिन्दु हो, जहाँ तपाईँको लिम्पियाधुरा हेर्नुहोस्, चिन, भारत र नेपाल जहाँ चाहिँ सँगै आउँछन्, त्यो उनीहरूको त्यो सीमा सम्बन्धी चाहिँ नि सीमाङ्कन भएको प्रतिवेदन पनि छ त्यो बेलाको सरकारी प्रतिवेदन। त्यो प्रतिवेदनमा के भनेको छ भने भारत सरकारलाई पनि हामीले यहाँ सहयोग गर भनेर भनेको, उनीहरू आएनन्। अब उनीहरूसँगै मिलेर एकैचोटि गर्ने, भविष्यमा गर्ने भन्ने कुरा पनि छ कि। त्यसैलाई टेकेर कुरा गरेर पनि गर्नु मिल्छ। र चिनले चाहिँ तपाईँको चाहिँ नि त्यो छैन भन्न त पाउँदैन नि त्यो ठाउँमा, किन उसको पनि कमिटमेन्ट छ कि। अब त्यो हामीले त्यसरी कुरा गऱ्यौँ होइन, तैँले यो चाहिँ लिम्पियाधुरा के लिपुलेखमा किन गरिस् भन्ने कुरा गरेर सट्टा कुरा यो हो, अब हामी कसरी बढ्छौँ त भन्ने प्रश्नहरू राखियो भनेदेखि मेरो विचारमा बढी राम्रो हुन्छ भन्छु म चाहिँ।
यही कारण ओली आलोचनामा पर्दा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं प्रवक्ता प्रकाश ज्वालाले ओलीको चीन भ्रमणले लिपुलेख कालापानी मुद्दा झन गिजोलिएको टिप्पणी गरेका छन्। प्रवक्ता ज्वालाले मंगलबार फेसबुकमा एक लामो समीक्षा सार्वजनिक गर्दै कुराले चिउरा नभिज्ने उल्लेख गरेका छन्। प्रधानमन्त्रीको चीन भ्रमण नेपालका लागि उपलब्धिमूलक देखिएन, ज्वालाले लेखेका छन्। चीन, भारत, रुस लगायतका सरकार प्रमुखहरूसँगको भेटमा नेपालका लागि फाइदा हुने कुनै पनि सहमति भएन, बरु केही सवालमा प्रधानमन्त्रीको यो भ्रमण विवादमा परेको छ। यता एमालेका उपमहासचिव प्रदीप गेवालीले भने सुरक्षा रणनीतिको विषय, लिपुलेखको विषय ओझेल पार्न चर्चामा ल्याइएको आरोप लगाएका छन्।
उनले एक अन्तर्वार्तामा भनेका छन्, प्रधानमन्त्रीको भ्रमण टोलीमा रहेका सदस्यहरूले समेत सीसँगको भेटवार्तामा त्यस्तो कुरा नउठेको स्पष्टीकरण दिएका छन्। आफ्नो सुरक्षा रणनीतिलाई नेपालले समर्थन गरेको चीनको एकतर्फी दाबीलाई लिएर नेपालमा अनेक हल्ला भइरहेका छन्। तर शङ्का गर्ने ठाउँ चाहिँ किन छ भने हिजो बीआरआईका विषयमा समेत यस्तै दोधारे चरित्र एमाले देखाएको थियो भने काङ्ग्रेसका पालामा पश्चिमाको सुरक्षा छाता र कम्युनिस्टका पालामा चिनिया सुरक्षा छातामा जाने प्रयास हुनु नेपालीका लागि नौलो विषय समेत छैन। जबकि चीनको पक्षको कुरा गर्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 सालमा गरेको चीन भ्रमणका बेला समेत बेजिङमा नेपाली पक्षलाई जीएसआई सम्झौता गर्न दबाब दिएको थियो। तर अमेरिकी राज्य स्तरको त्यो अर्को सैन्य सहमतिलाई देखाएर त्यति बेला उनी उम्किएका थिए। त्यस्तै चीनले 5 असोज 2079मा आयोजना गरेको जीएसआई सम्बन्धी कार्यक्रममा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भिडियो सम्बोधन गर्दा समेत विवाद भएको थियो। अर्थात् कुनै पनि सुरक्षा गठबन्धनमा नबस्ने असंलग्न परराष्ट्र नीतिलाई उल्लेख गर्दै नेपालले विगतमा पटक पटक यो विषयलाई पन्छाउँदै आएको थियो। तर यसपटक एससीओको सदस्य हुन नेपालले गरेको हारगुहारका कारण पनि चीनलाई थप बल मिलेको बुझ्न सकिन्छ। बीआरआईमा सहभागी नेपालले विकास निर्माणसँग सम्बन्धित डेभलपमेन्ट इनिसिएटिभ जीडीआई र विश्व सभ्यतासँग जोडिएको ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ जीसीआई अवधारणामा समर्थन जनाए पनि सिधा सुरक्षा गठबन्धनसँग जोडिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा सहभागी हुन मिल्दैन। नेपालले कुनै मुलुक वा क्षेत्र विशेषको सुरक्षा छाताभित्र सहभागी हुनु नेपालको विदेश नीति विपरीत हुन आउँछ। यही कारण पनि यो विषय चर्चा र बहसमा आइरहेको छ।
जीएसआई त्यति आफैमा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको निश्चित रूपमा त्यो एउटा ब्लक बन्न जान्छ। भलै त्यो चाहिँ विश्व शान्तिको लागि कसैमाथि अन्याय नहोस्, कसैमाथि अन्याय भयो भने के गर्ने, त्यो अन्याय भयो भने होइन फेरि सैन्य बल प्रयोग गरेर समाधान गर्ने जुन एउटा उपायको खोजी गर्ने भन्ने चिन्तन हो। त्यसैले हामी योभन्दा अगाडि पनि पश्चिमाहरूले पनि आफूतिर तान्न खोज्दै थियो होइन, त्यसमा पनि हामी जानु हुँदैन भनेर नेपालमा ठुलै डिबेट भएको हो नि। किनभने एमसिसीको बेला होइन इन्डो पेसिफिक स्ट्राटेजीमै आइपिएसमा जान लाग्यो भन्ने कोणबाट पनि यहाँ ठुलो डिबेट भएको हो। त्यसैले हामी कुनै पनि ब्लकमा अहिले हाम्रो जुन फरेन पोलिसीको जुन गाइडलाइन हो त्यसले हामीलाई दिँदैन, त्यो एलाउ गर्दैन। त्यसैले अब त्यो चाहिँ निश्चित रूपमा नेपालमा चर्चा भयो, तर अब प्रधानमन्त्रीको सल्लाहकार, त्यसपछि शिक्षा मन्त्री त्यही भ्रमण टोलीमा रहेकाहरूबाट र कुराहरू एक प्रकारको खण्डन भएर आयो। आधिकारिक रूपमा यो परराष्ट्र मन्त्रालयले गर्नु पर्थ्यो।
अझ गजब त यो पटक परराष्ट्र मन्त्री आजु राणा देउवा गौरा मनाउने भन्दै चीन गएनन्, सायद बीआरआईबाट उनी तर्सेकी थिइन्। त्यस्तै प्रधानमन्त्री ओली स्वदेश फर्किन साथ प्रधान सेनापति अशोक राज सिग्देल यही भदौ 27 गते 9 दिनका लागि चीन भ्रमणमा जाँदैछन्। यसले सामरिक सैन्य गठबन्धनमा सहभागी नहुने नेपालको स्पष्टोक्ति शङ्काको घेरामा परेको छ, जसले नेपाल चेपुवामा पर्ने डर बढेको हो। अहिले यसै पनि बदलिँदो परिस्थिति र यो ध्रुवीकृत उन्मुख, ध्रुवीकृत बढिरहेको विश्व राजनीतिक, ध्रुवीकरण बढिरहेको विश्व राजनीतिक भूराजनीतिक परिवेशका कारण विश्व शक्ति राष्ट्रहरू धमाधम बहुपक्षीय सैन्य गठबन्धन र रक्षा सहयोगका मञ्चहरू बनाइरहेका छन्। नेटो, एसपीपी, जीएसआई, क्वाड जस्ता दर्जनभरि यस्ता मञ्चहरू अहिले पनि सक्रिय छन्। अमेरिका र चीनले नेपाललाई आफ्नो कित्तामा ल्याउन पालो पालो प्रयास पनि गरिरहेका छन्। कमजोर र अस्थिर राजनीतिक नेतृत्वको लम्पसरवाद प्रवृत्तिले विश्व भूराजनीतिमा नेपालको सामरिक महत्त्व बुझेका शक्ति राष्ट्रहरूले सैन्य गठबन्धनका लागि हानाथाप गर्नु स्वाभाविक रहेको जानकारहरूको तर्क समेत छ।
शक्ति राष्ट्रमा के डर छ भन्दाखेरि विशेष त इन्डिया र चाइनामा चाहिँ कहिले कहीँ मेरो विरुद्धमा षड्यन्त्र त गरिरहेको छैन यसले भन्ने कुरामा। र अमेरिका चाहिँ एउटा वर्ल्डको सुपर पावर भएको हुनाले चाइना र इन्डियालाई कसरी हुन्छ कन्टेन गर्नु पऱ्यो भने र कन्टेन गर्नलाई सबभन्दा बेस्ट भूमि भनेको चाहिँ नेपाल हो। र हामीलाई विदेशी भनेपछि एकदमै ठुलो कुरा लाग्छ होइन, त्यही भएर हामीले चाहिँ इजिली स्पेस पनि दिन्छौँ। त्यो भएको त्यो सन्दर्भमा चाहिँ आएको कुराहरू हो। र यो चाहिँ अब अहिले हामी अलरेडी इन्डियालाई चाहिँ हामी सपोर्ट गरिरहेको छौँ। अहिले त 2-3 वर्ष रोकिरहेछ इन्डियन गोर्खा भनेर, उनीहरूको सेक्युरिटी त हामीले इन्ट्रेस्ट त हामीले फुलफिल गरि नै रहेछौँ, इभन हामीले ब्रिटेनमा गरिरहेछौँ तलब खाएर जागिर खाएर भए पनि। अब स्टेटको रूपमा एज अ स्टेट नै तिमी चाहिँ नेपाल हाम्रो पार्टी, हाम्रो भागको हाम्रो चाहिँ मेम्बर हौ भन्नुलाई ठुलो कुरो भएन। अब चाइनाको हकमा चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरू एकदमै बलियो छ होइन, एकदमै ठुलो लबिङ छ उनीहरूको, ग्रासरुट लेभलमा उनीहरू न्यारेसन बनाउन सक्छ उनीहरू। अमेरिकन एजेन्डा बोक्ने भनेर अमेरिकनको डेमोक्रेटिक कन्ट्रीको लबिङ गर्ने भनेको पार्टीहरू नेपालमा अलिक कमजोर नै छ, उनीहरूको न्यारेसन बिल्डअप हुने त्यति छैन।
कम्युनिस्ट पार्टी एकदमै नेपालमा न्यारेसन बिल्डअप गर्न सक्ने पार्टी भएको हुनाले चाइनाले गरेको कुरा सबै कुरा ठिक छ भन्ने खालको उनीहरूले पार्न सक्छन् र जनताले त्यो कुरो बुझ्छ पनि। किनभने इन्डिया र चाइनाको तुलनामा चाइना नेपालको कन्टेक्समा एकदम साइलेन्ट छ होइन, भित्रभित्र उसले काम गर्छ। अब भित्रभित्र काम गरेर हामीलाई थाहा हुँदैन। इन्डियासँग चाहिँ अब हाम्रो भाषा मिल्ने, हरेक कुरा मिल्ने भएको हुनाले चाहिँ हामी रियाक्ट चाँडै गर्छौँ र उसले रियाक्सन बुझ्छ पनि, उसले जवाफ पनि फर्काउँछ। हाम्रो चाहिँ one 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 to one चल्छ इन्डियासँग हाम्रो हरेक कुरा गर्दा, चाइनासँग हाम्रो चल्दैन। त्यो भएको हुनाले चाहिँ सुसुप्त रूपमा चाइनाले धेरै कामहरू नेपालमा गराइ नै रहेको हुन्छ र त्यसैको एउटा हिस्सा हो। र अल्टिमेटली भन्नुपर्दाखेरि चाहिँ नेपाल चाहिँ इन्डो अमेरिकन लबी र चाइनिज लबीको बिचको चेपुवामा परेको छ र दुईवटा स्कुल अफ थटले जे जुन पनि हदसम्म जान तयार छ आफ्नो आफ्नो पोल्टामा नेपाललाई पार्नको लागि भन्ने चाहिँ कुराहरू अहिले घटनाक्रमले देखाइरहेछ।
यता अहिले चीनसँगै उभिएको र पश्चिमा विरुद्धको शक्तिमा अग्रसर रुसले समेत नेपाललाई उत्तिकै महत्त्व दिएको अवस्था छ। यसैको उदाहरण ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेट भयो, जुन भेटवार्तामा दुई देशको सम्बन्ध र विशेष गरी तत्कालीन सोभियत सङ्घका समयमा नेपाललाई भएको सहयोगको चर्चा भएको थियो। सन् 1991 अघि सोभियत सङ्घको समयमा पुटिन त्यहाँको गुप्तचर विभागका प्रमुख थिए। नेपाल र रुसबीच भविष्यमा भ्रमणको आदान प्रदान हुनुपर्नेमा दुवैको जोड थियो। तर रुसी सेनामा रहेका नेपालीका बारे कुरै उठेन। यसमा पनि नेपाल यसै पछि पर्यो। अर्कातर्फ पुटिन र मोदी एउटै गाडीमा बसेर गफ मात्र गरेनन् कि सो सम्मेलनको एउटा भिडियोको सुरुवातमा मोदी र पुटिन हात समातेर अन्य विश्व नेताहरूले भरिएको एउटा बैठक हलभित्र प्रवेश गरेको देखिएको थियो। यसले चीन, रुस र भारत, अमेरिका लगायत पश्चिमा राष्ट्रहरूलाई चुनौती दिन एकजुट भएका छन् भनेर सन्देश दिन सफल भए। यसबारे न्युयोर्क टाइम्स लगायतका अमेरिकी मिडियाहरूले पनि समाचार प्रकाशन गरेका छन्। त्यस्तै ट्रम्पले भारतबारे फेरि सामाजिक सञ्जालमा पोस्ट गर्नुले तीन देशका नेताहरूको उद्देश्य पूरा भएको भन्न सकिन्छ। यहाँनिर बुझ्न पर्ने कुरा के छ भने नेपाल यी शक्तिकै लपेटाइमा पर्यो। अर्थात् केवल लिपुलेखमा केन्द्रित भएर आफ्नो स्वार्थमा केन्द्रित हुन सकेन, बरु भूराजनीतिक भुङ्ग्रोमा पर्ने अवस्था उन्मुख भयो। हाम्रो विषय थियो लिपुलेखको विषय, हामीले फिर्ता पाउनुपर्ने त्यो भूमि, त्यसमा चीनले गरिरहेको व्यवस्थालाई हामीले प्रश्नमा उठाउनु पर्ने थियो र त्यो मार्फत भारतलाई दबाब दिनुपर्ने अवस्था थियो। तर हामी त्यो विषयमा केन्द्रित बनेनौँ, नेपाल त्यसमा अडिन सकेन। उल्टै भूराजनीतिक र यो त्यसले उत्पन्न हुने खालको जुन खालको समस्या छ, संवेदनशीलता त्यतातर्फ उन्मुख हुने खालको डर सिर्जना भयो।
र जहाँसम्म ग्लोबल सेक्युरिटी इनिसिएटिभको कुरा छ, पहिला पनि इन्फर्मल्ली यो बारेमा चाहिँ चीन सरकारको तर्फबाट विभिन्न फोरमहरूमा कुराकानी हुँदा नेपालले आफ्नो फरेन पोलिसी, आजको दिनमा हामीले जुन खालको फरेन पोलिसी चाहिँ बनाएका छौँ र जुन फरेन पोलिसीका मेजर पिलरहरू हामीसँग छन्, ती पिलरहरूलाई एड गर्दाखेरि हामी कुनै पनि देशको सामरिक र सुरक्षा खालको चाहिँ गठबन्धनमा प्रवेश गर्दैनौँ भनिसकेको अवस्थामा यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ नामबाटै पनि यो सुरक्षा अथवा सामरिक खालको गठबन्धन देखिन्छ, जसमा नेपाल अहिलेकै अवस्थामा प्रवेश गर्न सक्दैन। त्यसैले मैले चाहिँ यसलाई के भन्छु भने चीन सरकारको वक्तव्यमा के आयो भन्ने कुरालाई चाहिँ भन्दा पनि पहिला यसबारेमा हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीज्यू र महामहिम सी जिनपिङका बिचमा कुराकानी भयो कि भएन अथवा नेपालले के भन्नु अथवा भन्यो कि भनेन भन्ने सन्दर्भमा सबभन्दा पहिला हामीले नेपाल सरकार स्वयं प्रधानमन्त्रीज्यू अथवा चाहिँ परराष्ट्र मन्त्रालयलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। र आजका दिनसम्म परराष्ट्र मन्त्रालयले यो विषयमा चाहिँ अहिलेसम्म यो विषयमा छलफल भएको भन्ने सन्दर्भमा काहीँ कतै उल्लेख गरेको छैन। अब जहाँसम्म यो विषयमा उहाँहरूले बहस गरेको विषय छ, त्यो बहस गरेको विषयलाई अर्को ढङ्गले तपाईँले हेर्नुभयो भने जब यो विषय आयो, यो विषय आइसकेपछि प्रधानमन्त्रीकै भ्रमणकै दलका सदस्य शिक्षा मन्त्री रघुजी पन्त र प्रधानमन्त्रीका आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले स्वयं चाहिँ यो संवादका क्रममा काहीँ कतै ग्लोबल सेक्युरिटी इनिसिएटिभको कुराकानी नभएको हुनाले कसरी आयो भन्ने कुरा यो चीन सरकारलाई नै थाहा छ, हामीलाई थाहा हुने कुरै भएन। जब हामीसँग छलफलै भएको छैन भने कसरी आयो भन्ने कुरा हामीले भन्न सक्ने कुरा चाहिँ भएन। जहाँसम्म यदि नेपाल बन्छ कि बन्दैन, बन्नुहुन्छ कि हुँदैन भन्ने खोजेको हो भने चाहिँ नेपाल बन्दैन र बन्नु हुँदैन भनेर प्रश्न भनिसकेको हुनाले अहिले यो विषयमा चर्चा गर्ने अथवा बहस गर्ने कुरा भन्दा पनि पहिला चाहिँ यसको सत्य तथ्य के हो भन्ने कुरामा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा चाहिँ अहिले नेपाल सरकारले जे भन्यो त्यो कुरामा हामीले विश्वास गर्ने र चीन सरकारको तर्फबाट जारी गरेको वक्तव्यको सन्दर्भमा हाम्रा चासोहरू, तपाईँहरूको वक्तव्यमा यस्तो कुरा आएछ नि, यो कुरा त हामीलाई चाहिँ यसमा हामी सहमत हुन सक्दैनौँ भनेर हामीले चाहिँ नि उहाँलाई औपचारिक ढङ्गले अथवा अनौपचारिक ढङ्गले भन्ने कुराहरू हामीले गर्ने नै हो। त्यसैले यसमा अहिले धेरै टिप्पणी टिक्का टिप्पणी गर्नुभन्दा पनि पहिला यो होइन भन्ने सन्दर्भमै बहस भएको हुनाले अहिले यसमा अरू थप कुराकानी नगरिकन पहिला सत्य तथ्य के हो र कसरी पर्यो भन्ने कुरामा जानुपर्छ भन्ने मलाई लाग्छ।
यसले भारतको हैसियत रुस र चीन बराबर देखियो भने नेपाल केवल मोदीको हात मिलाएर नै फकाउन सक्ने र चीनले चाहे जसरी सुरक्षा रणनीतिमा समेट्न सक्ने देश भएको सन्देश गएको छ। यसले ओलीको भारत भ्रमणमा पनि मोदीले लिपुलेखको मुद्दा छोडेर अरू विषयमै भुलाइदिने सम्भावना उच्च छ। अर्थात् नेपालीको भूराजनीतिक तुरुप नै सकिएको छ। फलत यो मुद्दालाई एजेन्डा बनाउने वा जोइन्ट स्टेटमेन्टमा राख्ने बाटोमा ओली अघि बढे भ्रमण नै स्थगित हुने सम्भावना उच्च छ। किनभने उसले चीनलाई साथ लिइसकेको छ, रुससँगै छ भने नेपाल त ठुला देशका अघि सधैँ पेलिँदै आएकै हो। हुन पनि अहिले लिपुलेखको बहस जुन छ त्यो समेत त्यही चीन भारतको व्यापारिक स्वार्थमा नेपाल पेलिएपछि नै सतहमा आएको विषय हो। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।